यस कार्यक्रमका अध्यक्षज्यू, कोशी प्रदेश सभाका मान्य सदस्यज्यू, यो कार्यक्रममा उपस्थित ढकाल वंश हितका लागि स्थापित संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, कार्यक्रममा आफ्नो अमूल्य समयलाई थाती राख्दै ढकाल वंशको हितमा आफूलाई समर्पित गर्दै यो कार्यक्रममा उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनी, हामी ढकालहरू
उताबाट चाहिँ राखिदिन पाएन बिस्तारै।
नेपालभरि र विश्वका विभिन्न स्थानहरूमा छरिएर रहेका छौँ। यी सबै ढकालहरूलाई एउटै मालामा गाँस्ने उद्देश्यका साथ 2077 साल चैत्र 3 गते कम्पनी ऐन अनुसार कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँमा स्थापना भएको नेपाल ढकाल समाज प्रतिष्ठानको अध्यक्षको हैसियतले यहाँहरू सामु उपस्थित भएर
कोरोना
प्रतिष्ठानको लक्ष्य उद्देश्यको बारेमा जानकारी गराउन जुन अवसर प्रदान गर्नुभयो, यसको लागि म डिल्लीराम भाइलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी ढकाल वंश हितको लागि देशका विभिन्न जिल्लाहरूमा ढकाल नामका संस्थाहरू र समूहहरू सङ्गठित भएर काम गरिरहेको अवस्थामा हामीमा एकरूपता देखिँदैन। हरेक कुरामा हामी विभाजित छौँ। हामी ढकालै कसरी भयौँ? कसैले ढाकाबाट आएर ढकाल भएको भन्छौँ, कसैले अछामको ढाँकुबाट आएर ढकाल भएको भन्छौँ। त्यसको वास्तविकता के हो? यसमा पनि फरक फरक खालको सोच बनिरहेका छन्। हामी सबै उपमन्यु ऋषिका सन्तान भन्छौँ।
महाधिवेशन
उपमन्यु ऋषि नै को हुन्? किन उनी सप्त ऋषिभित्र पर्दैन? या ठुला ऋषि हुन् या साना ऋषि हुन्?
मूल चाहिँ
यसमा पनि फरक फरक हाम्रो धारणाहरू छ।
पूर्वमा
हामी एउटै वंशका भन्छौँ, हाम्रा कुल पूजाका विधि तिथि मितिमा एकरूपता छैन। हामी फरक फरक हिसाबले पूजाआजा गर्दै आएका छौँ। यी सबै विषयलाई एउटै बनाउनको लागि र फरक फरक जिल्लामा र फरक फरक नामले दर्ता भएका छौँ। एकले अर्कोलाई हेर्ने दृष्टिकोण फरक छ। यी सबै कुरामा छलफल गर्ने उद्देश्यले मैले दिल्ली भाइसँग सल्लाह गरेको थिएँ। हाम्रो सल्लाह अनुसार यो पूर्वबाट सुरुवात गरिएको हो। जसले संस्थाको जिम्मेवारी सम्हालेको छ, जसले संस्थाको लागि खर्च गरेको छ, जसले समय दिएको छ, त्योभन्दा बाहिर बसेकाहरूको हामी धेरैपल्ट जमघट गऱ्यौँ, धेरै छलफल गऱ्यौँ, निष्कर्ष निस्किन सकेन, निष्कर्षको नजिक पुग्न सकेनौँ। त्यसैले संस्थाको जिम्मेवारी सम्हालिराख्नुभएका र त्यो संस्थालाई तन मन र धन साथ सहयोग दिएर अगाडि।
बढाइराख्नुभएका पदाधिकारीहरूको समेत उपस्थितिको आवश्यकतालाई आधार बनाएर यो कार्यक्रम आयोजना भएको हो। जस अनुरूप
कतिजनाको टोली हुनुहुन्छ?
नेपाल ढकाल समाज प्रतिष्ठान
आदि त त्यहीँ छ।
उक्त निमन्त्रणालाई सहर्ष स्वीकार्दै
उपस्थित
सबैलाई एउटै थलोमा ल्याउनको लागि एउटै मालामा गाँसिएर अगाडि बढ्नको लागि सहजताका लागि हामी उपस्थित भएका छौँ।
उपस्थित राम्रो त साह्रै नै
यहाँहरूसँग मेरो विशेष अनुरोध के छ भने, विशेष गरी म प्रतिष्ठानको बारेमा जानकारी गराउने कोसिस गर्नेछु, मैले यहाँहरूको जिज्ञासा मेटाउने कोसिस गर्नेछु र थप जिज्ञासा भयो भनेपछि अन्तर्क्रियामा सहभागी पनि हुनेछु। यो तिनवटा उद्देश्यका साथ विशेष गरी एउटा सबै ढकालहरूलाई एउटै मालामा गाँस्ने उद्देश्य यो स्थापना हुँदाखेरि नै राखिएको छ, जसको नारा आजको ब्यानरमा पनि यहाँहरूले देख्न सक्नुहुनेछ, सबै ढकाल एक परिवार। ढकालमा दुई परिवार छैन, दुईटा संस्था हुनु हुँदैन। यदि दुईटा संस्था भयो भने हामी विभाजित भयौँ। दुईटा सोच हुन्छ, दुईटा चिन्तन हुन्छ। त्यहाँ आर्थिक हिसाबले, समयको कारणले र काम गर्ने तौर तरिकाले पनि फरक पर्न जान्छ। त्यसैले एउटै हुनुपर्छ भनेर सबै ढकाल एक परिवार यो मूल नाराका साथ अगाडि बढेका छौँ। र हाम्रा पूजाका विधिका बारेमा यहाँ पूर्वतिर आइरहँदा गोठ धुपको नाममा हामी पूजा गर्छौँ, पश्चिमतिर जाँदा पाठा मारेर पूजा हुन्छ। हामीले हाम्रो कुल पूजाको विधि के हो, कुन विधिले हामीले पूजा गर्नु पर्थ्यो, हाम्रा अग्रजहरूले, हाम्रा पूर्वजहरूले त्यो कहीँ लिपिबद्ध गरिदिनु भएन र हामीले अन्यलता भएको। अब हामीले लिपिबद्ध गरेनौँ, एउटै विधि बनाएनौँ भने अहिलेसम्म त हामी कम्तीमा चासो लिएका छौँ, अब हाम्रा छोराछोरी नाति नातिनाले चासो लिनेवाला छैन। अब त नेपालमा होइन विदेशमा पुग्न थालिसके। हामीले विधि बनायौँ भने त्यो विधि हेरेर उनीहरूले आज हाम्रो कुल पूजा हो भनेर सम्झेलान्। विधि बनाएन भने जो कोले बिरालोलाई छोपेर श्राद्ध गरे भन्ने यहाँले सुन्नुभयो होला, त्यो अवस्थामा हामी पुग्छौँ। र हामीले एक आपसमा खोजी गरेनौँ भने ढकालका छोराछोरीहरू बिचमा बेवावारी हुन सक्छ। मैले देश दौडामा घुम्दै गर्दा म 74 जिल्लामा पुगेँ। 70 जिल्लामा हामी ढकालहरूसँगको हाम्रो सम्बन्ध बढेको छ। 70 जिल्लामा रहेछौँ, सबैले ढकाल लेखेको छैन। त्यसले पनि झन् विकराल रूप ल्याएको छ। हामीले खोजी गर्दै गयौँ भने ती ढकाल नलेख्नेहरूले अब नामको पछाडि पृष्ठभित्र भए पनि ढकाल लेखौँ, अब जन्मिने बच्चाहरूको जन्म दर्ता गर्दाखेरि ढकाल लेखिदिउँ, अनि मात्रै हाम्रो कुल र वंश हामीले बचाउन सक्छौँ। यस उद्देश्यले पनि प्रतिष्ठान स्थापना भएको हो। यो कुल पूजाको विधिको बारेमा पनि जुन फरक बनाएको छ, यसको आधार भनेको धार्मिक हिसाबले हामी उपमन्यु ऋषिका सन्तान। उपमन्युको बारेमा शिवपुराण, महाभारत या श्रीमद् भागवत हामीले अध्ययन गऱ्यौँ।
भने त्यहाँ कहीँ न कहीँ उपमन्युको बारेमा लेखिएको छ। अर्थात् उपमन्यु भगवान शिवको धर्मपुत्र हुनुहुन्छ। उपमन्युले कठिन तपस्या गरेपछि भगवान शिव प्रसन्न भएर आजदेखि म लामो त्यहाँ कथातिर जाँदिनँ, आजदेखि तिमी हाम्रो धर्मपुत्र भयो भन्नुभएको कुरा शिव पुराणमा उल्लेख छ। अनि हामी शिव भक्त, उपमन्युका सन्तान, हामी शिव सम्प्रदायमा पर्यौँ, जहाँ बलिका कुरा आएका छन्। जो बलि धार्मिक हिसाबले त हाम्रो मिल्दै मिलेन, सामाजिक हिसाबले पनि बलि कुनै पनि कुल देवताको नाममा चढ्दैन। कुल देवता भनेको हामी श्राद्ध गर्दाखेरि जुन 3 पुस्तासम्मलाई तर्पण दिन्छौँ, त्यहाँसम्मलाई हामी पितृ भन्छौँ र 3 पुस्ताभन्दा माथिकालाई पितृदेव हो। हाम्रा देवता भनेका तिन हुन्। कुल देवता, कुल भनेको आफ्नो वंश लहरो र बितेर गएका पुर्खाहरू, पितृहरू, तिनीहरूलाई सम्झिने दिनलाई हामी कुल पूजा भन्छौँ। त्यसमा हामी पाठा मारिरहेछौँ, रक्त बलि दिइरहेछौँ। र यहाँ कसैले विधिपूर्वक कुल पूजा गरेका हुन्छौँ, त्यही दिनमा अरूले पाठा मारेको हुन्छ, जसको कारणले हामी सबै ढकालहरूको कुल बिग्रेको छ। हाम्रो उपस्थिति सबै ठाउँमा छ। सिँढी चढेर हामी माथि जान्छौँ, जब सफल हुनेहरूलाई हामीलाई विभिन्न बाधा व्यवधानहरू आइपरेका छन्। यहाँ कसैले त्यो महसुस गर्नुभएको होला, जो देवी जागिन भन्ने ठाउँमा हामी देवीको दर्शन गर्न पुग्छौँ, तिमी देवीले तिमी ढकाल्दैछौ, तिम्रो कुल बिग्रिएको छ भनेर भन्छन्। या कुनै ईश्वरीय शक्ति प्राप्त ज्योतिष कहाँ पुग्यो भने पनि कुल बिग्रेको छ भनेर भन्छ। ढकालको कुल एकजनाले सुधारेर सुध्रिने छैन, समग्र ढकालहरू एक ठाउँमा आएर त्यो कुल सुधार्नु पर्नेछ। त्यसैले प्रतिष्ठानले नेपालको मध्यबिन्दु धार्मिक हिसाबले पुण्यभूमि देवघाटमा 6 रोपनी 2 आना 2 पैसा 2 दाम, अर्थात् करिब करिब 10 कट्ठाभन्दा अलि बढी हुन्छ जमिन प्रतिष्ठानले आफ्नो नाममा पास गरेको छ। सबै ढकालहरूको स्वैच्छिक सहयोगले पास भएको छ। त्यो ठाउँमा हाम्रा इष्ट देवता भगवान शिव, कुल देवता उपमन्युको मूर्ति राखेर कुल मन्दिर निर्माण हुनेछ। त्यो कुल मन्दिर निर्माण अगाडि भूमि पूजन, पितृमोक्ष, शिव पुराण महायज्ञ सम्भवतः आउँदो फाल्गुन 5 गतेदेखि 15 गतेसम्म त्यो देवघाटमा हामी लगाउनेछौँ र त्यसमा सबै ढकालहरू स्वैच्छिक रूपले आफू बसेको ठाउँमा जहाँ बसिराखेका छौँ त्यो ठाउँको एक मुठी माटो त्यो मन्दिर बनाउने ठाउँमा मिसाउनेछौँ र मन्दिर निर्माणमा स्वैच्छिक हिसाबले चाहे 1 रुपियाँ होस् चाहे त्योभन्दा माथि होस्, स्वैच्छिक हिसाबले लगानी हुनेछ, दान दिनुपर्नेछ। अनि हामी कुनै कारणले कुल पूजा गर्न पाएनौँ, जुठो लाग्यो या सुत्केरो लाग्यो, विभिन्न कारणले कुल पूजा गर्न पाएनौँ भने पनि त्यहाँ निरन्तर पूजा भइराख्ने गरी त्यो मन्दिरमा त्यो निरन्तर पूजा भइराख्ने गरी कुल मन्दिर बन्नेछ।
होइन हौ अहिले
र त्यो जमिनमा ढकाल आश्रम, ढकालको घर, मैले देशभरि घुम्दै गर्दा
मलाई याद थियो होइन, के जान्छ।
हाम्रा अग्रज दाजुभाइ दिदीबहिनीहरूलाई भेट्ने त्यो अवसर मिल्यो। उहाँहरूको छुट्टै पीडा छ। छोराले छाेडेर गयो, छोरीले छाेडेर गयो, दुईजना बुढाबुढीमा पनि एकजनाले छुटेर जाने बित्तिकैको पीडा, आर्थिक हिसाबले छटपटाइराखेको, रोगले पीडित भएको, सहारा कसैबाट नपाएको, यस्ता धेरै कुराहरू देखेपछि प्रतिष्ठानले एउटा सोच बनायो, त्यो ठाउँमा ढकालको घर भन्ने छ। वृद्ध, अशक्त, असहाय, निसन्तान र सहारा विहीनहरूको लागि निःशुल्क खाने, बस्ने, लाउने औषधि र मृत्यु पश्चात हाम्रो संस्कारले गर्ने विधि पनि त्यही ठाउँमा गर्ने गरी, जो हाम्रो जमिनले पनि त्रिशुलीलाई छोएको छ, जुन हामीले त्यो जमिन रहेका छौँ त्रिशुलीलाई छोएको छ, त्यहाँ घाटको पनि व्यवस्था गर्ने गरी। यसरी मुसलमानहरूले मक्का मदिना भनेर पुग्छन्, ढकालहरूको पनि विश्वभरि छरिएर रहेका ढकालहरू हाम्रो केन्द्रीय कुल मन्दिर नेपालको देवघाटमा छ, त्यहाँ हामी पुग्नुपर्छ भन्ने बाहिर बस्नेलाई पनि परोस् र हामी पनि त्यो हाम्रो भूमि अर्थात् हाम्रो शरीरमा तागत हुन्जेलसम्म शरीरले काम गर्न सक्ने अवस्थासम्म जहाँ जसरी काम गरेर बसिरहे पनि पछि मलाई म बस्ने ठाउँ देवघाट छ, त्यहाँ म बस्न पाउँछु भनेर ढुक्क साथ बस्ने वातावरण बनोस्। यहाँहरू सबैले सहयोग पनि गर्नुभएको होला, देख्नु पनि भएको छ, त्यहाँ बस्ने आउबुवालाई भेट्नु पनि भएको होला वृद्धाश्रममा, तर कोही पनि खुसी भएको देखिँदैन। त्यसको कारण भनेको विभिन्न जात जाति र स्थानबाट आएका हुन्छन्, आफ्नो कुरो उनीहरूले खोज्न चाहँदैनन्। त्यहाँ देवघाटमा आउने भनेको ढकालको मात्रै हुन्छ। आफ्नै परिवारभित्रका हामी वृद्ध वृद्ध अशक्त सहाराविहीन जे नामले भन्ने हो हामी आफै हुन्छौँ। खुसी साथ बस्न सकियोस्, आफ्ना कुरा राख्न सकियोस् र बाँकी जाने दिन आयो भने त कसैले रोक्दैन, जानै पर्ने हुन्छ। उसले जीवनभर गरेको काम कमाएको सम्पत्तिको बारेमा चिन्ता गर्न नपरोस्, म सहाराविहीन अवस्था भयो भनेर चिन्ता गर्ने अवस्था नपरोस्, त्यो सबै ढकालहरूले गरोस्, त्यो आश्रमले गरोस् भन्ने उद्देश्यका साथ प्रतिष्ठानले काम गरिरहेको छ। अहिले ढकाल इन्जिनियर समाज प्रतिष्ठानका शुभेच्छुक समाजहरू छन् धेरै। ढकाल महिला समाज छ, जो महिलाहरू त्यसमा समेटिनु भएको छ। ढकाल पत्रकार समाज छ, त्यसको केन्द्रीय अध्यक्ष दामोदर ढकाल दीपक भाइ यहाँ उपस्थित हुनुभएको छ, त्यसको समाज छ। ढकाल पत्रकारहरूको मात्रै पनि समाज छ। ढकाल शिक्षक समाज छ, मैले शिक्षक बहिनीसँग कुरा पनि गरेँ, ज्योतिनारायण ढकाल त्यसको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। ढकाल चिकित्सक समाज छ, प्रोफेसर डाक्टर सुनिल कुमार शर्मा ढकाल त्यसको अध्यक्ष हुनुहुन्छ। ढकाल पूर्व सुरक्षाकर्मी समाज छ, नेपाली सेनाका कर्नेल कृष्णहरि ढकाल त्यसको अध्यक्ष हुनुहुन्छ। एवं प्रकारले धेरै शुभेच्छुक संस्थाहरू छन्। यो मैले यहाँहरूलाई किन जानकारी गराउन खोजेँ भने हामी जसरी पनि एक परिवार बन्नुपर्ने छ। पेसा र व्यवसायको आधारले शुभेच्छु समाज हुने भन्ने हाम्रो नीतिमा व्यवस्था छ। त्यो नीति अनुसार हामी सबैतिर जोडिँदैछौँ। अनि अब ढकाल नामका संस्थाहरू फरक हुनुपर्ने कुनै कारण छैन। यदि यो हाम्रो पारिवारिक सङ्गठन हो, सामाजिक संस्था दर्ता ऐन अनुसार दर्ता भएका या कम्पनी ऐन अनुसार दर्ता भएका, जुन ऐन अनुसार दर्ता भए पनि हाम्रो यो पारिवारिक सङ्गठन हो। पारिवारिक सङ्गठनमा एकले अर्कोलाई साथ सहयोग दिने हाम्रो मूल उद्देश्य हो। त्यो उद्देश्यमा हामी सबै जोडिनुपर्छ, गाँसिनुपर्छ। यदि हामी त्यहाँ केही स्वार्थ खोजेका छौँ भने पक्कै पनि हामी जोड्न सक्दैनौँ।
प्रतिष्ठान कुनै स्वार्थ छैन। तपाईँ सबैले चासोको साथ हेरिराख्नु भएको छ। मलाई कसले के के लेख्नु भएको छ, के के लेख्नु भएको छ, म त्यसको पछाडि जाँदिनँ। भोलि देखिने कुरो अहिले कसैलाई केही भनेरै हुन्छ, म त्यतातिर जाने त मलाई समय नै छैन। हामी निरन्तर अगाडि बढ्छौँ। आजको दिनसम्म 3 वर्ष 3 महिना भयो संस्था। 3 वर्ष 3 महिनामा 70 जिल्लामा पुग्न सक्यौँ। सबैलाई जोडिन यसरी भेटघाट हुन पनि त यहाँ गरिराख्नु भएको छ। तर पूर्व मेची पश्चिम महाकाली सबैसँगको भेटघाट, सबै एक थलोमा आउन सक्ने वातावरण बनोस्। विशेष गरी यो ढकाल बन्धु हित तथा वंशावली एकीकृत समाजले आफ्नो स्थापना कालदेखि धेरै काम गर्न कोसिस गरेको छ। त्यसको लागि म उहाँहरूप्रति कृतज्ञ हुन चाहन्छु। जतिजना हामी लागे पनि काम गर्ने थोरै हुन्छ, सीमितै हुन्छ। जब एक थलोमा आउने हामी कोसिस गर्छौँ, त्यसपछि हाम्रा समस्याहरू अगाडि देखाइन्छ। समस्याविहीन भएको कोही हुन्छ र? मलाई त धेरै ठाउँमा भन्ने गरिन्छ, यस्ता परिवार केटाकेटी कोही छैनन् कि क्या हो, हिँड्या छ हिँड्या छ हिँड्या छ, कहिले उहाँ पुगेको छ कहिले उहाँ पुगेको छ। छन्, मेरो परिवार केटाकेटी छन्। म त घरको गार्जियन हुँ, अभिभावक हुँ। म निजामतीबाट निस्किसकेपछि विभिन्न सामाजिक संस्थामा काम गर्दै गएँ र पछि मलाई अनुभूति के भयो भने हामी अर्काको लागि पो काम गरिरहेका छौँ त, हामी त अँध्यारोमै रहेछौँ। ढकाल ढकाल बिचमा एकाअपसमा भेटघाट हुँदाखेरि पनि हामीसँग बोलचालको कुरा छैन, साथ सहयोगको कुरा छैन। अनि यसको लागि लाग्नुपर्छ भन्ने सोचेर मैले सबै कुरा, म कुनै कुनै राजनीतिक पार्टीको सदस्य पनि छैन, मेरो कुनै पेसा व्यवसाय केही पनि छैन। शरीरले काम गर्नु छ त्यति दिनसम्म यो आफ्नै कुल वंशको लागि समय दिनुपर्छ भनेर लागेको छु। र यहाँहरू सबैले साथ सहयोग दिनुभएको छ, हौसला दिनुभएको छ, मलाई उत्साहित गरिदिनु भएको छ। र मेरो जुन मलाई साथ सहयोग दिने मेरो टिम छ, हामी 111 जनाको केन्द्रीय समिति छ। कुनै जिल्लाको पनि प्रतिनिधित्व विहीन हुने गरी छैन, सबै जिल्लाको प्रतिनिधित्व हुने गरी। त्यो सबैलाई समेटेर समिति बनेको छ। र अब म एक हुने एउटा माध्यमको बारेमा कुरा गर्छु। अहिलेसम्म भएका देशभरि स्थापना भएका जुन ढकाल नामका संस्थाहरू छन्, ती संस्थाहरू नेपाल ढकाल समाज प्रतिष्ठान बाहेक सबै सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा दर्ता भएका छन्। अर्थात् संस्था दर्ता ऐन 2034 अनुसार दर्ता भएका छन्। हामी अहिले 2081मा छौँ। हाम्रो ऐन, त्यो संस्था दर्ता गर्ने ऐन 2034 छ। त्यसरी दर्ता भएका संस्थाहरूको कार्यक्षेत्र सम्बन्धित जिल्ला, जुन जिल्लामा दर्ता भएको छ त्यही जिल्लाभित्र मात्रै कार्यक्षेत्र हुन्छ, जसको कारणले हामी पहिला एक आपसमा जोडिन सकेनौँ। यसको सुरुवातकर्ता प्रोफेसर डाक्टर अञ्जनी कुमार शर्मा ढकाल हुनुहुन्थ्यो। उहाँ अध्यक्ष हुनुभएको होइन, उहाँले सोच बनाउनु भएको हो। उहाँले सोच बनाएर सुरुवात गर्नुभयो। माथिल्लो लेभलमा भेटघाट हुने, चियापान हुने र वनभोजमा सहभागी हुनुभयो। अहिले उहाँ हाम्रो सामु हुनुहुन्न। बिस्तारै त्यसले गति कम लिँदै गयो। हरेक जिल्लामा दर्ता हुँदाखेरिको अवस्था, सबै ठाउँमा पैसा खर्च गर्नुपर्छ। दर्ता गर्दा खर्च गर्नुपर्ने, नवीकरण गर्दा खर्च गर्नुपर्ने, लेखा परीक्षण गर्नु पर्यो संस्था वैधानिक हुनको लागि। हामी समेटिन सकेनौँ र प्रतिष्ठान कम्पनी ऐन अनुसार कम्पनी रजिस्ट्रार कार्यालय काठमाडौँमा दर्ता भयो। यसको कार्यक्षेत्र देशभरि छ। अहिले 7वटा प्रदेशमा यसको प्रदेश समिति बनेको छ।
70 जिल्ला हामी जोडिएका छौँ। अब जोडिनको लागि पनि एउटै समस्या, 79 साल पौष 23 गते पूर्व मन्त्री वीरमणि ढकाल काकाको अध्यक्षतामा काठमाडौँको पुतली सडकको एउटा रेस्टुरेन्टको हलमा अग्रज ढकालहरूको भेला भएको थियो। त्यो भेलामा घनीभूत हिसाबले छलफल भयो, तँ खटेको छस्, खट्न सक्छस्, तैँले नै नेतृत्व लिनुपर्छ भनेर दिनभरि बस भयो। मैले मानेको थिइनँ। अन्तिममा सबैको मन कसरी दुखाउँ, केहीजना रिसाएर पनि उठ्नु भएपछि मैले हुन्छ त तपाईँहरू निर्णय गर्नुहोस् भने मेरो संयोजकतामा 6 सदस्य एउटा समिति बन्यो। सबै संस्थालाई एक बनाउने हामी कानुनी आधारहरू खोज्न थाल्यौँ। कानुनी आधार खोज्नको लागि वरिष्ठ अधिवक्ता बालकृष्ण ढकाल, यहाँहरूले चिन्नु पनि हुनुहुन्छ होला, उहाँको संयोजकतामा 4 जना अरू ढकाल अधिवक्ताहरू भएको 5 सदस्य समिति बन्यो। त्यसले कानुनी आधारहरू के छन् त? हामी दुई पक्षबीच 3 जना प्रतिष्ठानबाट, 3 जना ढकाल समाजबाट गरेर 6 सदस्य बनेको थियो। त्यसको संयोजक म थिएँ, त्यसको सचिव हाम्रो महासचिव दामोदर ढकाल त्यसको सचिव हुनुहुन्थ्यो र हाम्रोतिरबाट सदस्य ढकाल कानुन व्यवसायी समाज भन्ने छ, त्यसको केन्द्रीय अध्यक्ष सदस्य हुनुहुन्थ्यो। त्यसरी हामी छलफल गर्दै गर्दै गयौँ। अन्तिममा फेरि हामी 76मा भेला आयोजक समिति बनाएका थियौँ। त्यो भेला आयोजक समिति अनुसार भेला गर्छौँ भनेर श्याम ढकाल सहसंयोजक हुनुहुन्थ्यो, उहाँहरू छुट्टै गरेर भेला गर्नुभयो र अहिले ढकाल वंश महासङ्घ बनाउने भनेर त्यो निर्णय भएको छ र यहाँ महासङ्घका कुरा पनि आयो। अनि म यहाँ सबैलाई अनुरोध गर्न के चाहन्छु भने हाम्रो यो पारिवारिक सङ्गठन हो। पारिवारिक सङ्गठनभित्र महासङ्घ बनायो भने अरू थरवालाले हामीलाई के भन्ला, यिनीहरूमा फाटो रहेछ, आफ्ना जोड्नै सकेका रहेनछन् त। पारिवारिक सङ्गठन पनि महासङ्घ एउटा संस्था हुन सक्दैन, आउँछ कुरा। त्यसैले त्यो गर्नु हुँदैन, हाम्रो अनुरोध। अब त्यसको विकल्प के त? यहाँ व्यक्तिगत हिसाबमा कसैले केही प्राप्त गर्नु छैन, जे छ भने हामी सामूहिक हौँ। सामूहिक हुनको लागि सबैमा भावनात्मक एक हुने सोच बनाउनुपर्छ। एकता भन्छ, हामी एकता झगडा कहिले पनि गरे होइन, झगडा गरेपछि एकता हो, झगडा होइन। हामी छरिएर रहेकाहरूलाई एक हुने हो। त्यसैले जसको नाममा सम्पत्ति छैन, जुन संस्थाले सम्पत्ति जम्मा गरेको छैन, चाहे त्यो घर जग्गा होस् या आर्थिक रूपले केही हुन सक्छ, बाँकी संस्थाको कुनै समस्या छैन, नवीकरण गरेन भने सकिन्छ। संस्थामा सम्पत्ति भएका संस्थाहरूको भने त्यहाँनिर समस्या छ, किन त्यो संस्था निष्क्रिय भयो, कुनै कारणले विघटन गर्नु पर्यो भने त्यसको सम्पत्ति नेपाल सरकार हुनेछ भनेर उसैको विधानमा लेखेको हुन्छ। हामीले त्यही विधानलाई सिरपुछरमा साइन गरेर पेश गरेका हुन्छौँ। र त्यो सम्पत्ति बचाउनको लागि मात्र हामीलाई एउटा समस्या हो। नेतृत्व हिसाबमा मलाई अघि पनि यहाँ कुरा गर्दै हुनुहुन्थ्यो, अध्यक्ष त तै हुनुपर्छ भने म एकदमै अनुरोध गर्छु, मलाई अध्यक्ष यार मलाई नबनाउनु, म अध्यक्ष हुँदिनँ, काम गर्छु, मैले समर्पण भनेको छु। म अध्यक्ष हुँदाखेरि गाह्रो हुँदो रहेछ। म अहिले झापा छु, प्रशासनिक हिसाबले म काठमाडौँ बस्नुपर्छ, धेरै काम गर्नुपर्छ। त्यसैले अध्यक्ष होइन, म काम गर्ने हो। जो भए पनि ढकालै अध्यक्ष हुने हो, गरी ढकाल त अध्यक्ष हुँदैन नि। हाम्रो पारिवारिक सङ्गठनको अरू अध्यक्षहरू हुने हो र होइन। त्यसैले सम्पत्ति भएका संस्थाहरूको त्यहाँनिर समस्या छ, बसेर हामी छलफल गरौँ। र जुन जुन जिल्लामा छ हामी आफैले गर्ने हो। यहाँ कतिपय ठाउँमा मलाई के पनि भन्नुभयो, यो हाम्रो सम्पत्ति देखेर टिकाराम पछाडि हिँडिरहेछ।
कुनै पनि सामाजिक संस्थाको सम्पत्ति त्यो संस्थाले प्रयोग गरेन त्यसको हुन्छ, प्रयोग गरेन संस्था विघटन भयो भने त्यो नेपाल सरकारको हुन्छ। अहिले हामीले दुःख गरेर पेटमा पटुका कसेर दिनभरि पानी नपिएर पैसा सङ्कलन गऱ्यौँ, जम्मा गऱ्यौँ, देवघाटमा त करिब 10 कट्टा जमिन किन्यौँ। हामी ढकालहरू सक्रिय भएनौँ भने त्यो नेपाल सरकार हुन्छ। त्यसैले कसैको सम्पत्ति कसैले लिँदैन, हामी जहाँ छौँ आफै प्रयोग गर्ने हो। एक भयौँ भने एउटै नीतिले चल्ने मात्रै हो, एउटै नीतिले चल्ने, एउटा नवीकरणले चल्ने, एउटा लेखा परीक्षणले चल्ने, एकपल्ट कर तिरेपछि पुग्ने राज्यलाई धेरै पर्दैन, त्यति मात्रै हो। गर्ने त हामीले नै हो, हामी नै सक्रिय भएर गर्नुपर्ने हुन्छ। यसको लागि हामी दिल खुला गरेर बसौँ, छलफल गरौँ। एउटा कुरा हुन सक्छ, हामी एक हुन थाल्यौँ भने हामीलाई एक हुन नदिन अरू कसैले हामीलाई उचाल्छ, हामी कसैका गोटी बनिन सक्छौँ, हामी प्रयोग भइदिन सक्छौँ। किन? हाम्रो त ठुलो दरिलो शक्ति भन्छ, ठुलो शक्ति। मैले अनुमानित मधेस दरबारभरि घुमी गर्दा हामी 15 देखि 17 लाख भित्र छौँ। 15 देखि 17 लाख भित्रको एउटा शक्ति बन्यो भने कहाँनिर हामी कमजोर हुन्छौँ, के काममा हामी असफल हुन्छौँ, त्यो हेर्न नचाहनेहरूले, त्यो देख्न नचाहनेहरूले हामीलाई विभाजित गर्न कोसिस गर्छ। हामी कसैको गोटी बनिन सक्छौँ? यहाँनिर हामी सतर्क बन्नु परेको छ, सजग हुनु परेको छ। नत्र हामी ढकालहरू उपमन्युलाई पनि विभिन्न प्रकारको फोटोले हामीले प्रकार प्रयोगमा ल्यायौँ। मैले यहाँ केही भन्न छुटाएको छु भने यहाँहरूको जिज्ञासा कृपया एकदमै मन खोलेर राखिदिनु होला। आफूलाई जे जे सोध्ने मन लागिरहेछ, जे जे भन्ने मन लागिरहेछ, गाली गर्नुहोस्, माया गर्नुहोस्, यहाँहरूको जिम्मा हो। म पछि अन्तर्क्रियामा सहभागी हुनेछु। यसमा खालि हाम्रो आफ्नो यो कुल र वंशको लागि मात्र हामी यहाँ छलफलमा सहभागी हुनेछौँ। या कुनै राजनीति, कुनै लैङ्गिक या पेसा व्यवसायसँग हामी सम्बन्धित हुने छैनौँ र म त्यसमा अन्तर्क्रियामा सहभागी हुने पनि छैन। यो कुल र वंशको लागि मात्रै मलाई प्रश्न गरिदिनु होला, जिज्ञासा राखिदिनु होला भन्दै मैले धेरै समय लिइदिएकोमा यहाँहरूसँग क्षमा याचना गर्दै मेरो भनाइ यहाँ अन्त गर्दछु। धन्यवाद।